हेलो, नमस्कार सबैजनालाई। म सुभाष कुशवाहा। फेरि पनि नयाँ आइपिओ आउन लागेको छ। आइपिओको नाम चाहिँ तपाईँको सोलु हाइड्रो पावर लिमिटेड रहेको छ। यो आइपिओ चाहिँ एउटा हाइड्रो पावरको आइपिओ रहेको छ भने यो आइपिओ चाहिँ तपाईँको झन्डै थुप्रै मान्छेलाई पर्ने गरी आइपिओ निष्कासन गर्न लागेको हो। यो आइपिओ चाहिँ अहिलेसम्मको हेर्दाखेरि सबभन्दा बढी युनिट लिएर निष्कासन गर्न लागेको आइपिओ हो। यो आइपिओको चाहिँ टोटल युनिटको कुरा गर्नु पर्दाखेरि तपाईँको 2 करोड जति चाहिँ यसको टोटल युनिट रहेको छ। झन्डै तपाईँको 20 लाख जति मान्छेलाई पर्ने गरी यो आइपिओ निष्कासन गर्न लागेको हो। यो आइपिओको पर किताको भ्यालुको कुरा गर्दाखेरि 100 रुपिज रहेको छ भने यो आइपिओको अहिले ओपनिङ डेट चाहिँ तोकिएको छैन। अहिले आइपिओको ओपनिङ डेटहरू चाहिँ तोक्ने प्रोसेसमा हुँदैछ। त्यसै क्लोजिङ डेट पनि तोकिएको छैन, लास्ट क्लोजिङ डेट पनि तोकेको छैन। त्यसै गरी अर्को चाहिँ यसको इस्यु म्यानेजरको कुरा गर्नु पर्दाखेरि तपाईँको नाभेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको चाहिँ इस्यु म्यानेजर हुनुहुन्छ भनेपछि अब यो आइपिओ चाहिँ एउटा हाइड्रो पावरको आइपिओ रहेको छ। यो हाइड्रो पावरको आइपिओ एकदम राम्रै आइपिओ रहेको छ। यो चाहिँ सोलुखुम्बु जिल्लाको दुध कोशी रिभर भन्ने खोलाको हाइड्रो पावर रहेको छ। यसो चाहिँ यो आइपिओ चाहिँ अलिकति मार्केटमा चाहिँ लङ लास्टिङ नै टिक्ने गरी यसको जुन रिपोर्टहरू छ, यसको जुन प्रोफिटेबल रिपोर्टहरू छ, एकदम राम्रो आइपिओ रहेको छ। अब यो आइपिओको चाहिँ अहिले ओपनिङ डेट, क्लोजिङ डेट चाहिँ आएको छैन। लगभग यहीँ तपाईँको एक हप्तापछि चाहिँ यसको आइपिओ क्लोजिङ डेट चाहिँ मेबी आउन सक्छ भन्ने आशा गरिएको छ। त्यही भएर चाहिँ यो आइपिओ चाहिँ अपडेटमा रहनु होला। जस्ट फर रिमाइन्डेड मैले यो भिडियो बनाएको हो। Thank you for watching our video.